सौदा पनि लिएर आएँ। यो चाहिँ यस्तो छ। अब चाहिँ हाम्रो खाना खानु। के चाहिँ खाएको नानी? म चाहिँ यहाँनिर बिहानको मर्निङको ब्रेकफास्ट बनाउँदैछु है। ब्रेकफास्ट चाहिँ आज चाहिँ भात बोकिदिएको है, रोटी नबनाएर। हो त्यसरी मजा लाउनुपर्छ ल, जाडो हुन्छ, खुट्टातिर हुन्छ। अर्को पनि लगाऊ लु, खेला अब। लु खाजा पनि रेडी भयो है बिहानको। यो चाहिँ बाबाले चाहिँ खानु हुँदैन यो है, हामी मात्रै खान्छ। त्यहाँदेखिको चाहिँ बाबाहरूलाई चाहिँ फेरि खाजा अर्कै। बाबाहरूको लागि चाहिँ यहाँ चिउरा चिनी है, बिहान त्यही त अलिअलि खाजा त खानै पऱ्यो। बाबा झन् ग्यास भइबस्छ, त्यही भएर पनि यस्तो हल्का फुल्का खाजाहरू चाहिँ अलिअलि दिनैपर्छ बिहान। हाम्रो बहिनीले बिहान बिहानै चिउरा खाएको हेरिहाल्नुहोस् है, एक रास खाँदैछ। स्कुलमा भोक लाग्छ भनेर खाएको होइन?
त्यसलाई चाहिँ उयो गर्नु सजिलो लामो जस्तो क्या, खनाउँदै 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 जान्छ नि यसरी।
जाडो भयो, जाडो भयो।
के
हाम्रो भाइको चाहिँ ब्रेकफास्ट हुँदैछ यहाँनिर। के खाएको भन्छौ त?
भात चिउरा चिया।
खाइदियो भुटेको भात है, भुटेको भात होइन, फ्राई राइस है भाइ। गाडी खेलेर थाक्यौ होइन नि? अब चाहिँ नानीहरू लिएर फेरि स्कुल जानु पऱ्यो नि त। रिक्जेन गुड मर्निङ। के खानुभएको? जुस खानुभएको? केलचाङ, ए केलचाङ, ए भोटे, ओइ नहेरेको होइन, ओइ भोटेले हेरेन।
आज ताने
लु हिँड। आज पनि घाम चाहिँ दामी चर्किराखेको छ। यहाँ चाहिँ होल मात्रै हानिरहेको थिएँ, मल पनि फिटेर रेडी गरिरहनु भएको रहेछ है।
भयो।
नानीहरू पुऱ्याउने ड्युटी छ मेरो चाहिँ।
आमा आमा भयो।
हजुर भयो, अब भयो हिँड। आमा हो म तिम्रो।
खै खै
नानीहरू चाहिँ कुद्यो अगाडि है। बिहान यस्तो घाम लागिराखेको छ है। जाऊ ल यहाँदेखि, बाई बाई। यहाँदेखि जानु सक्छ? केलचाङ सक्छ है? बाबाले चाहिँ यहाँ काम गर्नुहुँदैछ है। बाबा मजा आउँदैछ, मजा आउँदैछ बाबा आलुको बिउ काट्नु?
के मजा आउँछ।
ए यत्रो थाक आलुको बिउ राखिदिएको छ है, छुरी र आलु थुपारिदिएको छ, काट्नै पर्यो है।
आई
बुहारी के चाहिँ लु आधी बोरा काटिसकेको छैन, आधी बोरा काटिसकेको छैन।
चिया ल्याइदियो, चिया चिउरा बिचार्दैन खानु भोक अघि त्यही खाएँ भात,
ऊ फेरि चिया चिउरा चाहिहाल्यो अरे।
तर चिउरा अलिक मुरै उयो मिसिएको छ, जे के अरे गुण पऱ्यो।
आलुको बिउ चाहिँ यस्तो छ योपालिको, कस्तो फल्छ कुनि, राम्रै हो बाबा यो, राम्रो फल्छ होला हौ। यस्तो हो यो पनि यहाँनिर अब निलो भएको पनि राम्रो हुन्छ अरे कि, तर महँगो रहेछ त्यो चाहिँ। यस्तोमा निलो भएको क्या, 40 रुपियाँ किलो, 40 रुपियाँ।
महँगो रहेछ। कति?
त्यो ओख्रे बिउ भन्छ होइन अरे भरे ओख्रे त के, यो त पलाउँछ नि, पोहोर त यस्तो टुसै थिएन, अन्त योपालि त पुरा रहेछ।
यो त यो दामी
आज चाहिँ आएको छैन ज्वरो।
ज्वरो भएको छैन, घाँटी दुख्ला जस्तो भयो मेरो पनि।
ल ससुरा बुहारीलाई घाँटी दुखेर केही छैन। मेरो दबाई त खानु हुँदैन नि, मेरो दबाई त खानु हुँदैन नि, मेरो दबाई त कोर्स गर्नुपर्छ।
कहाँ खान्छ त्यो दबाई तैँले खाइसक्नुपर्छ त्यो मैले खाएर देखेँ।
10 दिनको छ, 10 दिनमा पनि जाति भएन भने फेरि जानुपर्छ डक्टर देखाउनु। हिजो चाहिँ बेसी परेन दबाई किन्नु कि, 800 रुपियाँ कतिको दबाई किन्यो। अझै जानुपर्छ फेरि डक्टर जाति भएन।
भनेको छ भने त जानै पऱ्यो नि। त्यो दबाईले जाति हुन्छ, अर्को दबाई दिन्छ फेरि, कडा दबाई।
चिसोमा पुरा नखेल्नु, एकदम चिसोहरू नछुनु भनेको छ कसले, चिसोहरू। आज त नगर सङ्कीर्तन, आज नगर सङ्कीर्तन पनि गइनँ।
नुहाउँदा पनि तातो पानी नुहाउनु पऱ्यो। कहाँ सक्छ त घाँटी दुखेर मान्छे।
खै त दिनु त बाबा। हाम्रो चाहिँ यहाँनिर निकै ट्युबवेलमा आइरहेको छ नि त है। यहाँ चाहिँ बाटोमा झार्दिरै यहाँनिर हटाउनु पर्ने भइरहेछ, बुढा बुढी भएर अब मजा आउँदैछ यो हटाउनु। लास्टमा त बाटोमा भयो दिपक, बाटै बन्द। यसलाई चाहिँ हटाउनु पर्छ भित्तामा।
यताको गर न। ओ
म यो
त्यो होइन, उहाँ उहाँ उहाँ
मजा आयो। यता हेरेर
खेल्नु हुँदैन त्यस्तो।
के गरेको हो रोनिया? ल आऊ, हो त्यो उफ्रिदेऊ। के छ नानी त्यहाँ? यहाँ आऊ त, यहाँ आऊ त। यस्तो गरिदेऊ न, यस्तो गरिदेऊ न, नक्कल पारिदेऊ, नक्कल पारिदेऊ अब। आम्मामामामा। नाचिदेऊ, लड्छ है। म गएको ल, बाई बाई बाई। ओ बलुवा छ अरे आप्पा कुटिया, बाई बाई। मेरो चाहिँ खाना पनि पाक्यो यहाँनिर है। ग्यासमा खाना बनाइरहेको छु आज चाहिँ, सामान आएकोले गर्दाखेरि चाहिँ गिटी बलुवा है। अब सब्जीहरू बनाउँछु, खाना चाहिँ बनाइसकेँ, खाना चाहिँ पाक्यो। चाहिँ काकाले आलु रोप्नु हुँदैछ। आलुको बिउ चाहिँ हाम्रो जस्तो रहेछ, अर्कै रहेछ आमा काका यो आलुको बिउ। जलन्धर होइन हौ यो चाहिँ, उयो त्यो पहिला ओख्रे भन्थ्यो नि, हो यो बिउ हौ। सबैकोमा यस्तो, हाम्रोमा त सेतो परेछ, हेर है कसको बेसी फल्ने। लु तपाईँहरूको त रोपिसक्नु आँट्यो, अब हाम्रो कहिले? हाम्रो आज रोप्नुपर्छ। म चाहिँ दोकान जाँदैछु एकछिन, सब्जी ल्याउनु गएको दोकान चाहिँ। आलु सब्जी छैन नि त अहिले चाहिँ, साग छ है, चिसो साग नखानु भनेको छ अहिले अलिक दिन, त्यही भएर आलुहरू के के लिनु गएको म चाहिँ। के काकी खै बाबै के गर्नुभएको? को चाहिँ गइनँ हौ। लु म चाहिँ दोकानबाट सौदा लिएर फर्किँदैछु है। सौदा चाहिँ यति चाहिँ आलु अन्डाहरू के के लगेको है। सब्जी चाहिँ केही छैन अहिले, त्यही भएर अब गएर चाहिँ बनाउने भट्टाभट्टी खाएर फेरि आलु रोप्नु छ हाम्रो पनि है। अहिले चाहिँ ढिलो भइसक्यो नि त, 11 बजिसक्यो, बिहानको खानै बनाएको छैन है। सौदा पनि लिएर आएँ है। यो चाहिँ यो न्युटेला, यहाँ चाहिँ आलु अन्डा लिएर आएको छु। अब चाहिँ म बनाउँछु है। लु अब चाहिँ भट्टाभट्टी है आलु उसिन्छु। यहाँ चाहिँ तातो पानी हालिरहेको छु कुकरमा। अब चाहिँ आलु सँगसँगै फेरि यहाँनिर अन्डा पनि हालिदिनु पर्यो। आलु पनि पाक्यो है, आलु चाहिँ मजाले पाकेछ। अब चाहिँ यहाँ सब्जी बनाउनु आँटेको है।
चाहिँ सब्जीहरू पनि रेडी भयो है, यहाँ पनि सब्जी रेडी भयो, यहाँ पनि भयो है। अब चाहिँ खानापिना आधी उधी सबै पाकिसक्यो, अब चाहिँ खाना खाने हामी। अहिले चाहिँ बिहानको दिउँसोको 1 बजिसकेको छ, बिहानको के भन्नु, दिउँसोको 1 बजिसकेको छ है। र खानापिना पनि पकाइसकेँ, अब चाहिँ खाना खानुपर्छ। यता आएको होइन, सबै ढाल्नु भन्नुहुँदै थियो। अब चाहिँ हाम्रो खाना खानु है। आज पनि हामी 4 जना मात्रै छौँ, बहिनी चाहिँ छैन, स्कुल गएको छ है।
अन्डाको सुपले मरे।
अन्डा करी हौ, मिठो भएको छ बाबु सब्जी? के चाहिँ खाएको नानी? अन्डा करीसँग लु खाऊ।
अन्डा अन्डा मात्र भन्छु म,
मेरो छोरा स्कुलबाट आएर पनि उफ
अन्डा करीसँग।
माम खाँदैछ, लु खाइदेऊ न अन्त गम कि गम
अन्डा।
मामा छरेर। ए आज चाहिँ घाम यस्तो डलक डलक लागिरहेको छ है। अब चाहिँ म चाहिँ जानु आँटेको। यहाँ चाहिँ आलुको बिउ बाबाले काटेर बोरामा हालिदिनु भएको छ नि त, यो चाहिँ म लिएर जाने बारीमा अब है। लु अब चाहिँ आलुको बिउ बोकेर गएको बारीमा, के गर्नु, काम नगरी भएन, काम त गर्नु नै पर्यो है। त्यही भएर अब चाहिँ आलु रोप्ने हामी चाहिँ भट्टाभट्टी। मेरो चाहिँ अघि जानुभएको छ नि त, म चाहिँ यहाँनिर बिउ लिएर जाँदैछु खानासाना खाएर। अहिले चाहिँ 2 बजिसक्यो है, अलिअलि चाहिँ रोप्नु भ्याउँछ होला आलु पनि। अहिले भने चाहिँ घाम पारी पुग्यो, डुब्नु आँटिसक्यो घाम चाहिँ है, पारी एकदम पारी है। अब चाहिँ इभिनिङ मौसम भइसकेको छ है। र आज चाहिँ यस्तै हो हाम्रो चाहिँ अब गाउँ बस्तीको काम है। सबैजनाले आलु रोपेर सक्नु भइसक्यो, हाम्रो पनि आलुहरू भटाभटी आज चाहिँ रोप्यौँ है। बिसन्चो भए पनि अब काम नगरी बसेर भएन, सबैजनाले भोलि पर्सि आलु खन्दाखेरि आफू चाहिँ किनेर खानु नपरोस् भनेर है हामीले पनि अलिकति रोपिराखेको छौँ। र आलु रोपेको भिडियो चाहिँ हाम्रो अर्को च्यानलमा आउनेछ है। र यति भन्दै आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु है। हजुरहरूलाई मन परेमा लाइक कमेन्ट्स पनि गरिदिनुहोस् भन्न चाहन्छु है। Thank you for watching, bye bye.